समाजप्रति समर्पित भएर अघि बढ्न खोजिरहेको छ कि छैन। त्यस हुनाले हामी देशप्रति समर्पित भयौँ, जनताप्रति समर्पित हौँ र उहाँ र हामीले कम्युनिस्ट आन्दोलनको झन्डालाई अझ माथि उठाउँदै निरन्तर रूपमा अघि बढाउँ। अन्तमा न्यायको जित हुन्छ, न्यायको जित हुन्छ, सत्यको जित हुन्छ। न्याय र सत्यको बाटोमा हामी अगाडि बढिरहेका छौँ कि छैन? न्यायको बाटोमा र सत्यको बाटोमा अघि बढिरहेका छौँ कि छैन? मूल कुरा त्यो हो। न्यायको बाटोमा अघि बढिरहेका छौँ, सत्यको बाटोमा बढिरहेका छौँ, सेवाको भावनाबाट अघि बढिरहेका छौँ भने आत्तिनुपर्ने कुनै आवश्यकता छैन। हामी प्रत्येकले आफूभित्र खोजौँ कि हामीले आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ कि छैन, हामी आफ्नो कर्तव्य पुरा गर्न सकिरहेका छौँ कि छैन, हामीले पाएको जिम्मा लिइरहेका छौँ कि छैन। जिम्मा लिइरहेका छौँ र जिम्मा पुरा गरिरहेका छौँ भने त्यसप्रति पछि मान्छेमा आत्मसन्तोष हुन्छ। र आत्मसन्तोष मात्रै होइन, आत्मबल बढ्छ। आत्मबल बढ्ने मात्रै होइन, त्यसले आत्मविश्वास बढाउँछ। त्यो आत्मबल र आत्मविश्वासले उसले आफ्ना सामु रहेका कार्यभारहरूलाई राम्ररी पुरा गर्न अग्रसरता लिन्छ। नेपाली राजनीतिमा जुन विकृतिहरू देखा परिरहेको छ, जुन विसङ्गतिहरू देखा परिरहेको छ र व्यक्तिवादी प्रवृत्ति देखा परिरहेको छ, भ्रष्ट प्रवृत्ति देखिरहेको छ। अहिले भर्खरै हामीले सुन्यौँ समाजवादको के मोडल, यही मोडलबाट देशमा रूपान्तरण हुन्छ हुँदैन। दलाल पुँजीलाई पोसेर, दलाल पुँजीलाई प्रोत्साहन दिएर अनि देशको अर्थतन्त्रमा नोक्सान पुर्याएर अनि त्यसपछि देशमा समाजवाद आउने र राष्ट्रिय पुँजीको प्रवर्धन हुने कुरा सम्भव छैन। त्यसो हुनाले अहिले यो पुँजीवादको प्रारम्भिक चरणमा भएको हामी समाजवादको यात्रामा हिँडेका हामीले के के गर्दाखेरि वास्तवमा हाम्रो उद्देश्यलाई पुरा गर्न सकिन्छ भने सोच्दाखेरि जनताका पीर मार्काहरू गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षालाई यस सन्दर्भमा मानिसहरूका यी विकृति र विसङ्गतिहरू समाजमा विद्यमान त्यसलाई समाप्त पार्ने कुरालाई, सांस्कृतिक रूपमा देखा परेका अनेक खालका यी समस्याका पाटाहरूलाई, हाम्रो सामाजिक सम्बन्धमा देखा परेका अनेक त्यस्ता अप्ठ्यारा चिजहरूलाई हामीले ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। वास्तवमा समाजप्रति समर्पित भएर अघि बढ्न खोजिरहेको छ कि छैन? त्यस हुनाले हामी देशप्रति समर्पित भयौँ, जनताप्रति समर्पित हौँ र उहाँ र हामीले कम्युनिस्ट आन्दोलनको झन्डालाई अझ माथि उठाउँदै निरन्तर रूपमा अघि बढाउँ। अन्तमा न्यायको जित हुन्छ, न्यायको जित हुन्छ, सत्यको जित हुन्छ। न्याय र सत्यको बाटोमा हामी अगाडि बढिरहेका छौँ कि छैन? न्यायको बाटोमा र सत्यको बाटोमा अघि बढिरहेका छौँ कि छैन? मूल कुरा त्यो हो। न्यायको बाटोमा अघि बढिरहेका छौँ, सत्यको बाटोमा बढिरहेका छौँ, सेवाको भावनाबाट अघि बढिरहेका छौँ भने आत्तिनुपर्ने कुनै आवश्यकता छैन। हामी प्रत्येकले आफूभित्र खोजौँ कि हामीले आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ कि छैन, हामी आफ्नो कर्तव्य पुरा गर्न सकिरहेका छौँ कि छैन, हामीले पाएको जिम्मा लिइरहेका छौँ कि छैन। जिम्मा लिइरहेका छौँ र जिम्मा पुरा गरिरहेका छौँ भने त्यसप्रति पछि मान्छेमा आत्मसन्तोष हुन्छ। र आत्मसन्तोष मात्रै होइन, आत्मबल बढ्छ। आत्मबल बढ्ने मात्रै होइन, त्यसले आत्मविश्वास बढाउँछ। त्यो आत्मबल र आत्मविश्वासले उसले आफ्ना सामु रहेका कार्यभारहरूलाई राम्ररी पुरा गर्न अग्रसरता लिन्छ। नेपाली राजनीतिमा जुन विकृतिहरू देखा परिरहेको छ, जुन विसङ्गतिहरू देखा परिरहेको छ र व्यक्तिवादी प्रवृत्ति देखा परिरहेको छ, भ्रष्ट प्रवृत्ति देखिरहेको छ। अहिले भर्खरै हामीले सुन्यौँ समाजवादको के मोडल, यही मोडलबाट देशमा रूपान्तरण हुन्छ हुँदैन। दलाल पुँजीलाई पोसेर, दलाल पुँजीलाई प्रोत्साहन दिएर अनि देशको अर्थतन्त्रमा नोक्सान पुर्याएर अनि त्यसपछि देशमा समाजवाद आउने र राष्ट्रिय पुँजीको प्रवर्धन हुने कुरा सम्भव छैन। त्यसो हुनाले अहिले यो पुँजीवादको प्रारम्भिक चरणमा भएको हामी समाजवादको यात्रामा हिँडेका।
हामीले के के गर्दाखेरि वास्तवमा हाम्रो उद्देश्यलाई पुरा गर्न सकिन्छ भने सोच्दाखेरि जनताका पीर मार्काहरू गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षालाई यस सन्दर्भमा मानिसहरूको का यी विकृति र विसङ्गतिहरू समाजमा विद्यमान त्यसलाई समाप्त पार्ने कुरालाई, सांस्कृतिक रूपमा देखा परेका अनेक खालका यी समस्याका पाटाहरूलाई, हाम्रो सामाजिक सम्बन्धमा देखा परेका अनेक त्यस्ता अप्ठ्यारा चिजहरूलाई हामीले ध्यानमा राखेर अगाडि बढ्नु।